रोज गार्डेनको रोलिङको लागि चाहिँ 53,000 चाहिँ ल्याउनु भएको छ उहाँले। बिस्तारै मेयर साहबलाई बोलाइदिन्छ, धन्यवाद दिनुपर्छ।
ए
यो चाहिँ लाइट हो होइन, यो दुईवटा छ लाइट। अनि यो चाहिँ हार्नेसको रोप हो, माथि चढ्नुको लागि लिने। अनि यो चाहिँ दुबोको बिउ ल्याइदिएछु मैले, यो छ दुबोको बिउ ल्याएको छु होइन।
ओहो,
अनि यो चाहिँ चेन्जिङ लाइट, लेड लाइट हो, एलइडी लाइट्स होइन।
LED light.
अनि यो चाहिँ वायर भयो। अनि यो चाहिँ टाइमर, पानीको टाइमर, टाइम अनुसार यो अन अफ हुने होइन। यो सेट सेट गर्नुपर्छ, आफै अन अफ हुन्छ यो।
ए त्यो भर्यो भने।
अनि यो चाहिँ हार्नेस टिम, ए हार्नेस सेट हजुर, यति नै हो।
सेफ्टी।
ल हस्तान्तरण भइसक्यो।
ल, निकै गह्रौँ छ कि क्या हो?
ल सेवारो नमस्कार। आज हामी एकदमै, हामीभन्दा पनि हाम्रो मेयर साहबको सेड्युल चाहिँ एकदम व्यस्त रहेको कारणले गर्दाखेरि कार्यक्रमहरू ढिलो ढिलो भइरहेछ, निरन्तर रूपमा कार्यक्रमहरू भइरहेको छ। अझै पनि मेयर साहब चाहिँ बिजी नै हुनुहुन्छ। हामी कार्यक्रम गर्दै गरौँ भनेर चाहिँ सुरु गरिसक्यौँ। आज चाहिँ हाम्रो पाहुना हुनुहुन्छ, पाहुना त नभनौँ, धरानवासी नै हो उहाँहरू, तर पनि अहिले युएसएमा कार्यरत हुनुहुन्छ। धरान 10 बेलगाछी लाइन निवासी तेज कुमारजी हुनुहुन्छ उहाँ। धरान सोसाइटी युएसएको चेयरम्यान हुनुहुन्छ। हजुरले एकपल्ट नमस्कार गरिदिनु होला।
सबैलाई नमस्कार सेवारो।
अनि उहाँको जीवन सङ्गिनी पनि हुनुहुन्छ, नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिका फियोनाको अध्यक्ष हुनुहुन्छ इन्दिरा चौलाङ उहाँ हुनुहुन्छ। हजुरले पनि यता सम्बोधन गरिदिनु होला। दुवैजना उहाँहरू चाहिँ श्रीमान श्रीमती दुवैजना चाहिँ एकदमै सामाजिक काममा सक्रिय हुनुहुन्छ पहिलादेखि नै, र दुवैजनाले चाहिँ अहिलेसम्म पनि त्यो सामाजिक कामलाई छोड्नु भएको छैन। एकअर्कामा उहाँहरू चाहिँ सहकार्य पनि गर्नुहुन्छ। र यो कार्यक्रम अस्तिदेखि गर्ने भनेर भनिरहेको थियौँ, हाम्रो अलिकति समस्या पनि थियो। हाम्रो 9जना न्यायप्रेमीहरूलाई रिहाई गर्नु थियो, त्यसले गर्दाखेरि आज मात्रै कार्यक्रम गर्यो। ठिकै छ, उहाँहरू पनि फर्किने बेला भएको छ। उहाँहरूले चाहिँ पहिला खानेपानी अभियानमा मेयर हर्क साम्पाङको खानेपानी अभियानमा पनि सहयोग गरिसक्नु भएको छ धरान सोसाइटी युएसएले। यता पर भालु खोलाको त्यो पानी ल्याउँदाखेरि चाहिँ उहाँले गर्नुभएको थियो, त्यसको कोअर्डिनेटर मै थिएँ, सहयोग पुर्याउने मेयर हर्क साम्पाङको अभियानमा। र उहाँको हरेक अभियानमा उहाँहरू र संस्थाको तर्फबाट निरन्तर रूपमा सहयोग भइरहेको छ। र अहिले चाहिँ उहाँहरू एकदमै प्रभावित हुनु चाहिँ धरानमा चाहिँ मेयर हर्क साम्पाङले दिदीबहिनीहरूलाई, आमाहरूलाई चाहिँ एकदमै सक्रिय बनाउनु भएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँ म्याडमले चाहिँ आदिवासी जनजाति महिला सङ्घको तर्फ, महासङ्घको तर्फबाट दुईवटा संस्था नै भनौँ होइन, प्रोजेक्ट, एउटा मौनता क्षेत्रको हुनुहुन्छ र अर्को एसडिबी रोज गार्डेनको हुनुहुन्छ। एसडिबी रोज गार्डेनको अध्यक्ष हुनुहुन्छ गङ्गा सेरेङ लिम्बू। यता त मलाई हेर्नु हेर्नु। अनि सम्पन्न भइसकेको छ, निर्माण सम्पन्न भइसकेको त छ, तर त्यसमा पनि अधुरो केही कुराहरू बाँकी हुँदो रहेछ। विकास भन्ने कुरा चाहिँ सबैको हुँदो रहेछ, निरन्तर रूपमा हुँदो रहेछ। अहिले पनि त्यहाँ रेलिङ लगाउने काम भइरहेको छ। अनि त्यसको लागि नै उहाँको संस्थाको तर्फबाट मौनता एसटिभी रोज गार्डेनको रोलिङको लागि चाहिँ 53,000 चाहिँ ल्याउनु भएको छ उहाँले। एकैछिन ल। अनि अब यसै गरी अर्को मौनता क्षेत्र पनि त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ, त्यसको अध्यक्षको रूपमा हुनुहुन्छ माया गुरुङ दिदी, आदरणीय गुरुङ दिदी एकदमै सक्रिय हुनुहुन्छ उहाँहरू। त्यही भएर त यत्रो यत्रो पार्कहरू निर्माण भइरहेको छ। तिनै पार्कहरूमा अहिले शुल्क उठाएर चाहिँ के अरे धरान नगरलाई चाहिँ आर्थिक इन्कम स्रोत पनि भइरहेको छ। तिनै इन्कम स्रोतलाई चाहिँ धरान नगरले चाहिँ बजेट बनाएर त्यहाँबाट चाहिँ त्यहाँका कर्मचारीहरूले चाहिँ स्यालेरी भत्ता लिइराख्नु भएको छ। अनि स्यालेरी लिएर चाहिँ उहाँहरू जस्तो व्यक्तिहरूले खोलाइराख्नु भएको छ होइन। त्यो एकदम राम्रो काम हो नि। अनि त्यसको लागि मौनता क्षेत्रको लागि पनि 50,000 उहाँकै संस्थाको तर्फबाट भएको छ। अब इन्दिरा म्यामले चाहिँ यहाँदेखि नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिका सम्पन्नमा अध्यक्ष इन्दिरा चौलाङ हुनुहुन्छ। अब यसै गरी हामीले आज कार्यक्रमको 3वटा चरण छ हाम्रो। अब अर्को कार्यक्रम पनि रहेको छ, मेयर साहब आइसकेपछि गर्छौँ हामी। त्योभन्दा अगाडि चाहिँ अब हाम्रो दिदीहरूले
जोडी त्यसै बिचमा नछुटोस्, यहाँ के होस् होइन, यसै बिस्तारै गर्दै जानुहोस्। त्यो काम गर्नु पऱ्यो धरानलाई। जसले जे जे सोचे पनि तपाईँहरूले राम्रो सोचेर दिनुहोस्, हामी काम लाउँछौँ, गर्छौँ, गरेर देखाउँछौँ होइन। त्यही भन्दै अब धन्यवाद बेलामा हामी के दिन सकिन्छ अरूलाई त होइन। अब धन्यवादै त हो सबै दिनुपर्ने। मेरो छोराछोरी, मेरो छोरी सँगै बस्नुहुन्छ उहाँ, र तपाईँलाई उहाँदेखिको सम्झेर अमेरिकादेखिको सम्झेर यति पैसा कमाएर ल्याइदिनु गर्नुभयो ल्याइदिनु भएको छ। पछि उर्जा बढोस् र हामीलाई पो जोस जाँगर बढेर अनि हामी कहिले काम गर्नु जाउँ, कहिले के गरौँ, अब त्यस्तो जोस जाँगर बढ्छ यही पैसै देखेर। धरान बनाउनुको लागि जसले जे जस्तै थुकाइ ताने पनि हामीले के गरेछ भन्ने कुराहरू धरानवासीलाई नै थाहा छ। त्यो ठाउँमा कसो के गरिरहेको अहिले कस्तो समस्या छ त्यो धरानवासीलाई, सम्पूर्ण धरानवासीलाई नै थाहा छ। हामीले तपाईँहरूको पैसा चाराना पैसा तल गयौँ, हामी सम्पूर्ण विभिन्न ठाउँमा लाउनु पर्ने, जहाँ जुन जे काम गर्नु लाएर तपाईँहरूको कन्ट्याक्टमा राखेको र यति अब तपाईँलाई धेरै धेरै धन्यवाद गरिराखोस्। पुण्य काम हामीले तपाईँहरूलाई धेरै आशीर्वाद दिउँ हामीले होइन। त्यही भन्छु, मेरो छोराछोरी लागेको बाटो लागोस्, धेरै धेरै धन कमाओस्, फेरि पनि आशावादी राख्दै होइन। देश बनाउने पैसामै आशावादी, अब देश विदेशको नै हाम्रा भर छ त, कसले दिन्छ उहाँ त सबै धरानवासीले फुकाइ मात्रै लाने हो। देश विदेशकोले नै हामीलाई सम्पूर्ण जति धरानको मात्रै नभएर, काठमाडौँको मात्रै नभएर सम्पूर्ण नेपालको, काठमाडौँको सबैको देशवासीले नै हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। म यही भन्दै राखेको।
नमस्ते। यस्तो भएर चाहिँ कार्यक्रमको अगाडिको पछाडि र पछाडिको अगाडि भइरहेको छ, केही छैन। हामी नै हो काम गर्ने, यसमा केही पनि छुट्दैन। र हाम्रो अरू पनि कार्यक्रमको सेड्युलहरू छ, त्योभन्दा अगाडि चाहिँ इन्दिरा म्यामलाई अब अगाडि उहाँले भन्नु पर्थ्यो, तर हामीले त्यो हतार भएकोले गर्दाखेरि अगाडिको पछाडि भयो। अब दिदीबहिनीहरूको लागि र सहयोग किन ल्याउनु भयो मेयरहरूको कामकाजको अभियानमा आबद्ध सामाजिक संस्था व्यक्तिहरूलाई इन्दिरा म्यामले चाहिँ।
सर्वप्रथम त सम्पूर्ण उपस्थित आदरणीय अग्रज महानुभावहरू र दाजुभाइ दिदीबहिनीहरू तथा अरूहरू, म इन्दिरा नेउपानेको हार्दिक न्यानो अभिवादन तथा सेवारो व्यक्त गर्न चाहन्छु। आज नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिकाबाट प्रतिनिधित्व गर्दै यहाँ धरानमा हाम्रा दिदीबहिनीहरूलाई यहाँहरूको एकदमै थोरै योगदान भए पनि, सहयोग भए पनि हामीलाई हौसला अझ बढोस्, यहाँहरूको त्यो ऊर्जाहरू अझ पनि बढोस्, उत्प्रेरणाहरू अझ बढोस् भन्ने हैसियतले यो केही रकम प्रदान गर्न पाउँदाखेरि म अत्यन्तै हर्ष विभोर छु। र यो कार्यक्रम जसरी यहाँहरू आइदिनु भयो त्यसको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र कतिपय हामी रहरले बिर्सिन्छौँ र कतिपय बाध्यताले, यिनै रहर र बाध्यताहरूको बिचमा हामीले अमेरिकामा जन्मभूमि बनाएका छौँ। यद्यपि हाम्रो तन उता शरीर अमेरिकामा रहे पनि हर क्षण हर पल हाम्रो सम्झनाहरू मनहरू चाहिँ हाम्रो मातृभूमिमै रहिरहने गर्छ। र हामी हरेक समय मातृभूमिलाई थोरै भए पनि कसरी योगदान गर्न सकिन्छ भन्ने कुराहरू पनि मनस्पटलमा छाइरहन्छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिकाको एउटा अहिले अध्यक्षको हैसियतले मैले चाहिँ हाम्रो दिदीबहिनीहरू जति पनि धरानमा विभिन्न कार्यहरू गरिरहनु भएको छ, एकदमै प्रशंसनीय छ र उहाँहरूलाई केही रकम प्रदान गरियो भने अझ उहाँहरूलाई हौसला मिल्छ भन्ने हैसियतले यो अभियान सुरु गरेको हो। र यसमा म मात्र एक्लै छुइनँ होइन, म टाढैबाट भए पनि मातृभूमिमा रहेर जति पनि नेपाल आदिवासी जनजाति महिला महासङ्घसँग सम्बद्ध मेरो आदरणीय अग्रज दिदीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु र हार्दिक आभार दिन चाहन्छु। उहाँहरूको साथ सहयोग बिना यो अवश्य पनि सम्भव हुने थिएन होइन। अनि यो विगतमा पनि हामीले नेपाल आदिवासी जनजाति महिला महासङ्घले चाहिँ जस्तै जब मातृभूमिलाई विभिन्न किसिमको सङ्कटहरू पर्छ, पहिला भूकम्प पीडितलाई, अग्नि पीडितलाई, कोरोना पीडितलाई हो, त्यस्तो विभिन्न महामारीमा विभिन्न सङ्कटहरूमा हामीले सके जतिको सहयोगहरू विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग गर्दै आइरहेको पनि यहाँले जानकारी गराउन चाहन्छु। र यो यात्राको क्रममा, यो भ्रमणको क्रममा चाहिँ मैले हाम्रो फियोनाको संस्थाको तर्फबाट दिदीबहिनीहरूलाई केही मात्रामा धरानको दिदीबहिनीहरूलाई भयो। त्यसको अलावा हामीले अन्य एकदमै दीर्घ रोगीहरू हुनुहुन्थ्यो, उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर थियो, उहाँहरू दुईजनालाई पनि सहयोग गरेका छौँ। त्यसै गरी धनकुटाको एकजना सरकारी सरकारी विद्यालयमा पनि अलिकति धेरै संरचनाहरूको कमीहरूको अभावहरूको देखेर हामीले सरकारी विद्यालयमा पनि त्यहाँ विद्यार्थीहरूलाई केही शैक्षिक स्तरहरू राम्रो होस् भन्ने हिसाबले त्यहाँ पनि सहयोग गरेका छौँ होइन। र आज पनि यसरी दिदीबहिनीहरूलाई हाम्रो त्यो योगदान एकदमै ठुलो रकम होइन, तर एकदम थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने कुरामा एकदमै विश्वास छ। र यसलाई यहाँहरूले अझ हौसलाको रूपमा लिएर अझ राम्रो काम गर्नुहोस्, यो धरानलाई अझ सुन्दर, एकदमै विकसित होइन, संसारको मान्छेहरूले घुम्न लायक ठाउँहरू बनाउनु हुनेछ भन्ने मलाई दृढ विश्वास छ। र यहाँहरू राम्रो गर्दै जानुहोस्, अझै पनि धेरै शुभकामना। र आज जुन किसिमको अवसरहरू यहाँहरूसँग प्रत्यक्ष भेटेर कुराकानी गर्ने वातावरण यहाँहरूले मिलाइदिनु भयो, त्यसको लागि यहाँहरूसँग सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद, नमस्कार, शुभकामना व्यक्त गर्दै।
अब एकैछिन हजुर, यता नआँटिनु, म बोलाउँछु
खानेपानी पनि
अनि खै ऊ त्यो होइन छ नि, खै तेज छ।
अर्को चाहिँ के हो?
अब रामलाई छ
उता त्यो अर्को कार्यक्रममा जानु भनेको ढिलो भइसक्यो।
होइन, सबै सकिहाल्ने अब यहाँ छ नि त। ल
भयो। अगाडिको भावै झिक्दै त्यही 15-13 मिनट त के 40 त छैन त घुमाइ मान्छे।
ए होइन, इन्दिरा म्याम चाहिँ आउनु एकैछिन। होइन दिदी, एकैछिन ऊ बाहिर छ।
ल धन्यवाद है। ढिलो आएको भए नि आएको हामी होइन, आउनु आएको सुरुमै स्कुल पुग्यो, उतापट्टि गएर उडाउँदै अगाडि क्या।
यता त्यहाँनिर त्यो दिने ठाउँमा बस्नु। होइन हजुर, एकैछिन, होइन हजुर, म चाहिँ यता बस्छु। ल दिदी, एकैछिन त यहाँ हतार भइसक्यो। ल अब सबैजनालाई एकदमै हतार छ, कार्यक्रम धेरै छ, अर्को ठाउँ जानु पनि छ। अब हामीले हतार हतार कार्यक्रमहरू सकिरहेका छौँ, अर्को कार्यक्रम पनि रहेको छ यहाँ होइन। त्यो चाहिँ सामानहरू चाहिँ उहाँहरूकै टिमले, जस्तै इन्दिरा म्याम, तेज सरहरूले चाहिँ केही सामान ल्याइदिनु भएको छ। त्यो चाहिँ हार्डनेस सेट भन्दो रहेछ। त्यो हार्डनेस सेटभित्र के के छ अहिले उहाँले भन्नुहुन्छ। अनि एलइडी लाइट रहेछ, आउटडोर टेबल लाइट, पानीको टाइमर होइन। हो ती चिजहरू चाहिँ हाम्रो चाहिँ के अरे पार्कहरूका प्राय पार्कहरूको डिजाइनर रामप्रसाद राईको लागि आवश्यक पर्ने चिजहरू चाहिँ उहाँहरूले टाढैबाट यो यो चिजहरू चाहिँ आवश्यक छ भनेर चाहिँ उहाँहरूले उपहार ल्याइदिनु भएको रहेछ। तेज सरले हजुरले झिक्दै चाहिँ रामलाई चाहिँ वितरण गरिदिनु होला। छिटो छिटो कार्यक्रम सक्नु छ।
यो एकमुष्ट होला।
एकमुष्ट हो, अलिकति एउटा अनबक्स गरिदिनु न, झोलाभित्र बाँच्नुहुन्छ।
पाइथनको छ कि त्यो भर्खरै पाइथन भेटेको थियो।
ए
सरलाई बधाई दिन्छ, धन्यवाद दिनुपर्छ।
यो चाहिँ लाइट हो होइन, यो दुईवटा छ लाइट। अनि यो चाहिँ हार्नेसको रोप हो, माथि चढ्नुको लागि लिने। अनि यो चाहिँ दुबोको बिउ ल्याइदिएछु मैले, यो छ दुबोको बिउ ल्याइदिएको छु होइन।
ओहो,
अनि यो चाहिँ चेन्जिङ लाइट, लेड लाइट हो, एलइडी लाइट्स होइन।
LED light
अनि यो चाहिँ वायर भयो। अनि यो चाहिँ टाइमर, पानीको टाइमर, टाइम अनुसार यो अन अफ हुने होइन। यो सेट सेट गर्नुपर्छ, आफै अन अफ हुन्छ यो।
ए त्यो भर्यो भने
अनि यो चाहिँ हार्नेस टिम, ए हार्नेस सेट हजुर।
सेफ्टी,
ल अब अर्को पनि कार्यक्रम गरिहाल्नु होला।
यो त हाम्रो राम दाईको लागि आएको रहेछ।
अब चाहिँ
ल।
ल
अब ल हस्तान्तरण भइसक्यो होइन।
ल, निकै गह्रौँ छ कि क्या हो?
अब अलि यता हजुर चाहिँ यता ल।